मेरो कविताको शीर्षक रहेको छ परिश्रमी मान्छे। बगाउँदै पसिना गर्दछ काम, उसलाई सोधेको ऊ फुर्सद पाउँदैन रे। बगाई पसिना छाक टार्न जिन्दगी गर्दछ रे ऊ काम। मैले सोधेको ऊ कुनै दिन त अनाहार बस्दछ रे। आफ्ना इच्छालाई लुकाई ऊ खुसी भराउने थैलोमा श्रमको बाध्यता बोकेको, अनि सारा जीवन आफ्ना खुसी लुकाई परिवारलाई खुसी बनाउन खोज्छ रे। के गरोस् गुनासो उसले, के पो पोखोस् आफ्ना भावना। के गरोस् गुनासो उसले, के पोखोस् आफ्ना भावना। हामी समाजलाई यस्तो बनाउन, हामी समाजलाई यस्तो बनाउन जहाँ प्रत्येक व्यक्तिले साहित्य पढोस्, साहित्य लेखोस् अनि आफूलाई साहित्यमा अर्पण गरोस्। जुबिन भन्दै भौतारिने होइन, आफ्नै गाउँमा एक एकजना जुबिन जस्तै हुन्। हामी सलमान खान भन्दै नदौडौँ न, आफ्नै गाउँमा सलमान खान जस्तै भएको देख्न पाऊँ। हामी विराट कोहलीको फ्यान भन्दै नकुदौँ न, हामीले हाम्रै गाउँमा विराट कोहली जस्तै कोही भएका देख्न पाऊँ। हामी समाजलाई यस्तो बनाउन जसमा आफ्नै समाजमा घटेका घटनालाई आफैमा मिलाउन सिकोस्। हामी समाजलाई यस्तो बनाउन जसमा यस्तो एक सङ्गठन होस् जसले पुस्तकालय खोली पुस्तकालयलाई आफ्नो अङ्गालोमा बेरी पुस्तकलाई मित्र बनाउने मौका पाउन्। अनि मैले भन्न छोडी हामी भन्न सिकाउन, त्यसो हुँदा नै हामी अघि बढ्छौँ। कुनै मञ्चमा कसैलाई बोल्न हौसला दिउन, अनि त हामी निडर भई बोल्न सक्छौँ। हामी समाजलाई यस्तो बनाउन जसमा खुसी साथ जिन्दगी जिउन पाऊँ। हामी समाजलाई यस्तो बनाउन जसमा खुसी साथ जिन्दगी जिउन पाऊँ। मेरो कविताको शीर्षक रहेको छ उनीलाई देख्दा। आज उनलाई देख्दा उनी मुस्कुराउँदै र व्यतीत अतीतलाई भुली आफ्नै खुसीको दुनियाँमा रमाएकी, उडिरहेका ती दुई कपालको केश फरफराउँदो हावाको छालमा तरङ्गिएको, सरक्क ती कोमल हातले तरङ्गित ती केशलाई कानमा सिउरिएकी, मुसुक्क हाँसी बोलेकी ती सँगीसँग आफ्नै अनुकरणमा रमाएकी, आफ्नै शैली अपनाएकी, आफ्नै अनुकरणमा रमाएकी र आफ्नै शैली अपनाएकी।
गरेको छु प्रेम, गरेको छु प्रेम मैले तिमीलाई, किन अधुरो भयो थाहा छैन। कुरेको छु पर्खाइमा तिम्रो भन्न। गरेको छु प्रेम मैले तिमीलाई, किन अधुरो भयो थाहा छैन। जुनै त टिप्न सक्दिन तर भावनामा हार्दिन। कालो अक्षरको सिलसिलामा डुबेको छु तर भुलिन सक्दिन। गरेको छु प्रेम मैले तिमीलाई, किन अधुरो भयो थाहा छैन। भइदिए औषधि दुखेको मन, बरु खाएर बस्थे तिम्रो पछि लाग्नुभन्दा। नबुझ मलाई तर गरेको छु प्रेम मैले तिमीलाई, किन अधुरो भयो थाहा छैन, थाहा।
त त्यो दिनै भयो जुन दिन असल मोतीको चिनी हरायो। तर गरेको छु प्रेम मैले तिमीलाई, किन अधुरो भयो थाहा छैन।
आजको यस कविताको शीर्षक रहेको छ म हरेक जन्तीमा मलामी देख्छु। यस कविता छोरी मान्छेले भन्दछिन्, म हरेक जन्तीलाई मलामी देख्छु, न त चिनेको छु आज, तर पनि म हरेक जन्तीमा मेरो मलामी देख्छु। वातावरणको एक झलक हो जो समुद्र तर्न सक्छ, चाहे ती क्षेत्री हुन् या दमाई, एकत्रित पारी म तिनीहरूमा मेरो मलामी देख्छु। रुँदै चढेको त्यो वाहनमा म एक्लै होइन, मुर्दाको मलामीसँग छु। हराएको आँसुको समुद्रमाथि मेरा जन्ती सहयोग गर्दछन्, तिनै हुन् मेरा परिभाषित समाज र मलामी, तिनै हुन् मेरा परिभाषित समाज र मलामी। लेख्थे तिम्रो यादमा मेरा कविता, समेट्दथे ती यादमा लेखेका पानालाई। खुसी हुन्थे तिम्रो यादमा डुबेर, त्यो खुसीमा आशा लुकिराखेको थियो, लुकिराखेको त्यो याद बनेर तिम्रो सामु भन्न डराउँथे। तर आज थाहा पाएर पनि तिमीले बुझ्न सकेनौ मलाई। हरेक क्षेत्रमा माया गर्ने नै दोषी हुनुपर्ने। तिम्रो घरको बाटो हेर्दा हुन्थे आँखा तिम्रो घरमा, नगर माया भो मेरो मात्र कर्म। मेरो कविताको शीर्षक रहेको छ एकतर्फी माया। म त तिमीमा हराइसकेको मान्छे, तिमीले त कहिल्यै नदेखेको प्रेम, तिमीको हाँसोमा जिन्दगी भेट्थे, तर तिमीले बुझेनौ। हरेक रात तिमीलाई सम्झेर सुत्थे, तिमीले सायद कहिले माया गर्थ्यौ भने मैले माया गरेको थिएँ तिमीलाई मात्र। तिमी त मेरो हरेक सपना। दिन त कटिराखेको छ, तर कसरी कटिराखेको छ त्यो मलाई मात्र थाहा छ। मैले थाकेँ अब हरेक पल माया गर्न, किनकि एकतर्फी मायाले पनि कहिलेकाहीँ मार्छ। तर मनलाई सम्झाउन सक्दिनँ। तिमी बिना यो दुनियाँ नै अधुरो लाग्छ। सोचेको थिएँ हरेक सपना तिमीसँगै बिताउला, आज यी सपना छटाचुन्न भएको छ, छटाचुन्न भएको छ, छटाचुन्न। म जितेर पनि हारेको मान्छे, म बाँचेर पनि मरेको मान्छे। तिमीले साथ दिएनौ भनेर के गुनासो गरौँ? म त आफ्नै भाग्यले ठगेको मान्छे, म त आफ्नै भाग्यले नै ठगेको मान्छे। मेरो कविताको शीर्षक छ हामी। हामी फुर्काउँदा फुर्किने, उचाल्दा उचालिने अनि कूटनीतिको नाममा सत्ताको पाउ पर्ने। हामी भाषावादी सरह स्वरमा स्वर मिलाई सियाल बनी करायौँ, गुवासो बनाई लखेटे। आधुनिक कुरुक्षेत्रमा हनुमान बनी छाती थापियौँ, अधिकार दिने बेलामा गुरिल्ला भनी ठट्टा गरे। हामी मञ्चमा नेताजीले बहादुरीको कुरा गर्दा गडगडाएर ताली ठोक्छौँ, अझ फुइफुट्टा भनिदिए मदहोस बन्छौँ, अझ जङ्गी बन्छौँ। फेरि कार्यालयमा अधिकारीले दस्तावेज माग्दा थर हेरी खेदो गर्दा हामी फ्योरो बन्छौँ। हामी यसरी नै सियाल बन्न गएर फ्योरो बन्यौँ, सिंहको नेतृत्वमा बिरालो बन्यौँ। हामी बाघचालको बाख्रा भएर बाघको साथ दिन्छौँ अनि आफैलाई चनाखो ठान्छौँ, अनि आफैलाई चनाखो ठान्छौँ। मन त फलामकै भए असल हुन्छ, मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ। मन त फलामकै भए असल हुन्छ। कसैले यसो चिमोटियो, एक कप्टेरा मन उतै टाँसियो। कसैले एउटा मुस्कान फ्याँकियो, अलिकति मन पछ्यौरीमा गाँसियो। जहिले पनि चलेकै छ, जता पनि ढलेकै छ। मनको वह कसैलाई नकह, कसले सुन्छ कसले गुन्छ। मन त फलामकै भए असल हुन्छ। वसन्तमा वन फुल्यो, मन उतै भुल्यो, बैसले जाऊ है भन्न थाल्यो, पिर झन् ठुलो। आकाश देखियो आकाश जस्तै, बतास चल्यो बतास जस्तै। नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ। त्यसैले त मन फलामकै भए असल हुन्छ, त्यसैले त मन फलामकै भए असल हुन्छ।